Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गुरु घिमिरेसँग। उहाँसँग नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिमा हामी बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। तर उहाँहरूको हातबाट सत्ता गुमेको छ, समीकरण बदलिएको छ, भर्खरै एउटा उपचुनाव पनि भएको छ। यी सबै परिणामले नेपाली कङ्ग्रेस अहिले लुजिङ पोइन्टमा पुगेको छ र त्यो पोइन्टमा पुगेको नेपाली कङ्ग्रेस ऊ सदनमा एक ढङ्गबाट प्रस्तुत भइराखेको छ। त्यो एउटा सानो कार्यक्रमको कुरा भयो। तर समग्रमा नेपाली कङ्ग्रेसले आफूलाई कुन रूपमा तयार गरिराखेको छ, किनभने उसले गोदावरीबाट अबको चुनावमा एक्लै चुनाव लड्छौँ, कसैसँग गठबन्धन गर्दैनौँ, यी महत्त्वपूर्ण कुरा उठाएर आइराखेको छ। त्यसपछि आएको काङ्ग्रेसले नीतिगत रूपमा आफूलाई कति सुधार गर्ने सोचेको छ, नीतिगत रूपमा उसले लिनुपर्ने लाइन कुन हो, चुनाव प्रणाली सबैले बहुमत ल्याउँछु भनिराखेका छन्। अहिलेको चुनाव प्रणाली अन्तर्गत चुनाव लडेर नेपाली कङ्ग्रेसले आफूलाई अब कुन ढङ्गबाट उपस्थित गराउने हुने सोचिराखेको छ। यी केही सारभूत प्रश्नहरू छन् र कङ्ग्रेसभित्रकै एउटा तब्का के भनिरहेको छ भने काङ्ग्रेसले आफ्नो स्वत्व, आफ्नो मूल जुन नीति थियो त्यो गुमायो, जसले गर्दा उसँग मतदाता पनि भड्किएका छन्, आम शुभेच्छुकहरू पनि भड्किराखेका छन् र काङ्ग्रेस काङ्ग्रेस रहेन भनेर यो नेपाल बहुसङ्ख्यक सनातन हिन्दू धर्म मान्नेहरूको पार्टी हो, त्यो गुमायो उसले भनेर कङ्ग्रेसभित्रकै एउटा तब्काले यो कुरालाई जोडतोडले उठाइराखेको छ। आजको अङ्कमा चाहिँ हामी नेपाली कङ्ग्रेस आज जुन बाटोमा हिँडिराखेको छ त्यसलाई उसले समीक्षा गर्दाखेरि के पाइराखेको छ र हिँड्नुपर्ने बाटो उसले कुन तय गरिराखेको छ त्यसमा हामी बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो एउटा कुराको सुरुवात चाहिँ जस्तो अहिले तत्कालीन केही कुराहरू छन् जुन कुराको बारेमा क्रिया प्रतिक्रियाहरू भइराखेका छन्, खास गरी संसदमा कङ्ग्रेसले खेलेको भूमिका, सहकारी काण्डको बारेमा र अन्य काण्डहरूमा यी कुराहरू भइ नै हाले, यी अहिलेका खुद्रा राजनीतिका विषयहरू भए। तर नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो मूल जुन स्वरूप सिद्धान्त हो त्यो गुमायो भनेर एकछिन चर्चा गर्ने हो भनेदेखि काङ्ग्रेसको मूल लाइन, मूल दर्शन गुमाएको हो भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
यो 62-63को ऐतिहासिक जनआन्दोलन, त्यो जनआन्दोलनका माध्यमबाट हामीले गरेको परिवर्तन र हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानसम्म आइपुग्दा खासै प्रश्न उठेन, किनभने मुलुकको एउटा विशेष कालखण्डमा एउटा विशेष राजनीतिक परिस्थितिमा हामीले अरू राजनीतिक दलसँग मिलेर होइन तत्कालीन निरङ्कुशताको विरुद्धमा लड्यौँ, होइन मिलेरै हामीले संविधान बनायौँ र त्यस पश्चात हामी अगाडि बढ्यौँ भन्ने कुरासम्म अथवा त्यो बिन्दुसम्म, त्यो कालखण्डसम्म चाहिँ नि खासै जनताले अथवा हाम्रा शुभचिन्तकले प्रश्न उठाएनन्। जब 72 सालमा हामीले संविधान जारी गरिसकेपछिको चाहिँ हाम्रो 74 सालको पहिलो चाहिँ नि संसदीय निर्वाचन हो, व्यवस्थापिका संसद भन्यौँ जसलाई हामीले, त्यो निर्वाचन पछिका गतिविधिहरूमा चाहिँ प्रश्न हाम्रो चाहिँ नि हाम्रा बारेमा प्रश्न उठ्यो, हामीले गरेको राजनीतिक परिवर्तनका बारेमा प्रश्न उठ्यो, किनभने जनता सन्तुष्ट भएनन्। त्यसपछि सरकारले पनि जनता केन्द्रित कार्यक्रम लिएर आएन। 74 पछि त झन्डै 2/3 बहुमतको सरकार थियो होइन। त्यसपछि हामी विशेष परिस्थितिमा फेरि सरकारमा गयौँ।
ती सरकारहरूले पनि चित्त बुझ्दो काम गरेनन्। तुलनात्मक रूपमा नेकपा भन्दा हाम्रो सरकार आएपछि के राहत भयो होला, त्यत्रो कोभिडसँग हामी लड्यौँ, तर चित्त बुझ्दो जनताले चाहिँ होइन यो त यो राजनीतिक परिवर्तनले त हामीलाई त साँच्चै राहत दियो, हामीले खोजेको यस्तै हो भन्ने किसिमले त हामीले काम गर्न सकेनौँ। एउटा विशेष परिस्थितिमा मुलुकको बागडोर हामीले सम्हालेका थियौँ। अब दुइटै चाहिँ तब्का जुन छ यो कार्यकारिणी समितिमा बसेका साथीहरूले बुझ्ने कुरा हो सबभन्दा पहिलो कुरा त, किनभने 14औं महाधिवेशन पछिको राजनीतिक परिस्थितिलाई कसरी ह्यान्डल गऱ्यौँ हामीले, त्यसपछिका घटनाक्रमहरूमा नेपाली कङ्ग्रेस कसरी प्रस्तुत भयो होइन, यसको प्रभावकारिता बढ्यो कि बढेन, विभिन्न चाहिँ इभेन्टहरू अथवा विभिन्न राजनीतिक चाहिँ त्यो पछिका विकास क्रमहरू जस्तो स्थानीय तहको निर्वाचन, प्रदेश तहको, त्यसपछि गएर चाहिँ केन्द्रीय संसदको, प्रतिनिधि सभाको, राष्ट्रिय सभाको जे जति निर्वाचनहरू भए ती निर्वाचनहरूमा हामीले चाहिँ कसरी प्रतिस्पर्धा गऱ्यौँ होइन 14औं महाधिवेशनपछि, त्यसबाट परिणाम कसरी प्राप्त गऱ्यौँ। त्यति मात्रै होइन, उपचुनावपछि हामीले परिणाम कसरी कति प्राप्त गऱ्यौँ होइन, उत्साहजनक परिणाम आयो कि आएन होइन। अब हाम्रो चाहिँ अब यद्यपि नीति र कार्यक्रम त हाम्रो छँदै थिएन, नेपाली कङ्ग्रेसको इतिहासमै पहिलोपल्ट 14औं महाधिवेशनमा नीति र कार्यक्रम रहित हामीले नेतृत्वको चयन गऱ्यौँ, नीति र कार्यक्रम हामीले बनाएनौँ। त्यसलाई नीति अधिवेशनकै संज्ञा दिएर त्यसको पनि जिम्मेवारी बोकाएर हामीले महासमितिको बैठक गऱ्यौँ। अब महासमितिको बैठकबाट पास भएका कुराहरूलाई अहिलेसम्म केन्द्रीय कार्य समितिले अन्तिम रूप दिएर त्यसलाई बाहिर ल्याउन सकेका छैन, हेर्नुहोस् है। त्यसैले अहिले वास्तवमा पछिल्ला 5वटा चाहिँ उपचुनावहरूको परिणाम निराशाजनक छ, हाम्रो पक्षमा छैन। र अब यो जिम्मेदारीको भारी कसले बोक्ने, यो भारी त बोक्नु पर्यो, यसको जवाब त दिनु पर्यो
यो भारी हो, यो भारीमा नि त्यही त, यो भारीमा अहिलेकै मूल प्रश्नमा आउने हो भने अब यहाँ पुरानो पुस्ता पनि छ, युवा पुस्ता पनि छ। यो भारी पुरानो पुस्ताले बढी बोक्छ कि युवा पुस्ताले बढी बोक्छ
होइन। अब जो जो जहाँ जहाँ जुन जुन जिम्मेदारीमा हुनुहुन्छ, अब त्यो अल्टिमेटली अन्तत मूल जिम्मेदारीमा रहेको व्यक्तिले नै त्यसको जवाब दिने हो।
भनेको पार्टीको
संसारभरि यो नेपालको कुरा मात्रै होइन होइन। भोलि निर्वाचन हार्यो भने भारतीय राजनीतिमा चाहिँ बीजेपीले निर्वाचन हार्यो भने त्यसको जवाफ दिनुपर्ने ठाउँमा मोदीजी हुनुहुन्छ, किनभने एक प्रकारले प्रधानमन्त्री हाबी, पार्टीभित्र पनि प्रधानमन्त्री हाबी भएको अवस्था छ होइन। त्यस्तै यता गान्धी परिवारले दिनु पर्ला त्यसको जवाफ, मल्लिकार्जुन खड्गे राष्ट्रिय कङ्ग्रेसको अध्यक्ष भए पनि उनले दिनु पर्ला होइन। त्यस्तै नेपालमा मूलत जिम्मेदारीमा बसेको व्यक्ति, प्रमुख व्यक्तिले नै यसको जवाफदेहिता उमा नै रहन्छ होइन, जिम्मा उहाँले नै लिनुपर्छ। तथापि अब कुरा के आयो त, अब उहाँले पनि त भूमिका वितरण गर्नुभयो होइन, विभिन्न समयमा भूमिका दिनुभयो, गठबन्धन चाहिँ गर्ने जिम्मेदारीदेखि लिएर उपचुनावको जिम्मेदारीसम्म पुग्दाखेरि होइन, विभिन्न चाहिँ पार्टीले अगाडि बढाएका प्रतिस्पर्धा गर्नुपर्ने, अरू दलसँग प्रतिस्पर्धा गर्नुपर्ने अथवा महासमितिमा नीति र कार्यक्रम ल्याउनु पर्ने, विभिन्न प्रतिवेदन पेश गर्नुपर्ने होइन, पार्टीको तर्फबाट प्रतिनिधित्व गर्नुपर्ने, पार्टीको तर्फबाट प्रस्तुत हुनुपर्ने, यी भूमिका त वितरण त गरिएका छन् नि, थोर बहुत चित्त बुझ्दो गरी नभए पनि। अब त्यहाँ जो जो संलग्न हुनुहुन्छ पार्टीका साथीहरू, थोर बहुत उहाँको थाप्लोमा पनि पर्ने भयो, त्यो जिम्मेदारीको भारी त उहाँले उठाउनु पर्ने भयो। यो चाहिँ 2.5 वर्षको झन्डै कार्यकाल हामीले गुजारिसक्यौँ 14औं महाधिवेशन पछिको। अब त हामी अर्को महाधिवेशनतिर प्रवेश गर्दैछौँ। अब त चौथो वर्ष भने त अब आउने मङ्सिरपछि उता त हाम्रो वैधानिक कार्यकाल 4 वर्षै हो, त्यहाँ प्रवेश गर्छौँ। त्यहाँ प्रवेश गरिसकेपछि त पार्टीभित्रका आन्तरिक कामहरू सुरु हुन्छ। अब क्रियाशील नवीकरणका कामहरू अहिले भइरहेका छन्। भनिसकेपछि मैले भन्न खोजेको कुरा के हो भने समानान्तर रूपबाट कार्यकारिणी भूमिकामा नरहेका साथीहरूले हेरिराखेका छन् केन्द्रीय कार्य समितिको भूमिका मूलत, त्यसपछि पार्टीका विभिन्न अवयवहरूको भूमिका हेरिराखेका छन्। र अब चाहिँ वास्तवमा वस्तुनिष्ठ समीक्षा, निर्मम समीक्षा गर्नुपर्ने अब समयतर्फ हामी अगाडि बढिराखेका छौँ। किनभने 84 आउँदैछ, 82 पनि आउँदैछ, पार्टीको 15औं महाधिवेशन पनि आउँदैछ र संसदीय निर्वाचन पनि आउँदैछ, त्योभन्दा अगाडि स्थानीय तहको निर्वाचन पनि आउँदैछ।
त्यसपछि 84 यसको मतलब चाहिँ नि अहिलेको केन्द्रीय कार्यकारिणी समितिले जे काम गरिराखेको छ त्यो कामलाई चाहिँ विशेष अभिरुचिका साथ सिङ्गो पार्टी पङ्क्तिले हेरिराखेको छ।
बिल्कुलै।
आज यो ठाउँ छ कि छैन कि जस्तै हिजो चाहिँ त्यो सभापतिले मान्नु भएन अथवा फलानले टेरेन अथवा फलानले मानेन अथवा यो भएन, विभाग बनेनन्, सदस्यहरू भएनन् भन्ने ठाउँमा आज पार्टी छ कि छैन, अथवा त्यसको नाउँमा एक्सक्युज हुने अवस्था छ कि छैन?
होइन, हेर्नुहोस्, अब त्यो गम्भीरता त देखिँदै देखिएन होइन। 14औं महाधिवेशनपछि विधानले तोकेको समय सीमाभित्र केन्द्रीय कार्य समितिको विस्तार, विभागको गठन, अन्य समितिहरू, पदाधिकारीहरू, अब अहिलेसम्म कोषाध्यक्ष, केन्द्रीय कार्य समिति कोषाध्यक्ष अहिले एउटा मनोनयन गर्ने निर्वाचित सदस्य मध्येबाट अहिलेसम्म भएको छैन। विभागहरूले पूर्णता पाएको छैन। केन्द्रीय कार्य समितिमा केही अझै पनि थोरै न्यूनै भए पनि केही बाँकी छ होला जस्तो लाग्छ। भनेपछि हामीले चाहिँ हाम्रा संरचनाहरूलाई पूर्णता दिने काम विधानको समय सीमाभित्र अथवा विधानले निर्दिष्ट गरेको समयावधिभित्र हामीले गर्ने अभ्यास सुरु नै गरेनौँ। यसमा अब सभापतिको जिम्मेदारी हो त्यो मूलत। अब त्यसमा चाहिँ सभापतिलाई त्यो गर्ने ठाउँमा यदि उहाँ पुग्नु भएन भने त्यसमा सल्लाहकारहरूको को हुन् त, होइन? सभापतिका सल्लाहकार भनेको त केन्द्रीय कार्य समितिका पदाधिकारीहरू सदस्यहरू हुन्, उहाँहरूले किन पुर्याउनु भएन? अब सँगसँगै प्रश्न त्यहाँ पनि उठ्ने भयो, जोडिने भयो, किनभने यो त महाधिवेशन लक्षित प्रश्न हुन्छ। अब त आउने महाधिवेशन लक्षित प्रश्न हो। अब चाहिँ पार्टीका साथीहरूको म्यान्डेट पाएर पार्टी सभापति हुने, पदाधिकारी हुने, केन्द्रीय कार्य समितिमा पुग्ने, अझ नयाँ पुस्ताका साथीहरू केन्द्रीय कार्य समितिमा पुग्ने, तर चाहिँ नि प्रभावकारिता चाहिँ नबढ्ने, केन्द्रीय कार्य समितिको जो इफेक्टिभनेस जुन हुन्छ नि विगतको भन्दा त्यो नबढ्ने, प्रभावकारिता नबढ्ने हो भने त नयाँ र पुरानोमा भेद रहेन। ल पुरानो त अब उमेरको सुविधा कम छ होइन, लामो सङ्घर्षबाट आएका पुराना नेताहरू हुन्। नयाँ साथीहरूको चाहिँ भूमिकाको समीक्षा अब हुन्छ, सँगसँगै हुन्छ अब होइन, त्यो हुन थाले पनि छ। त्यसो भएको हुनाले चाहिँ
यहाँनिर एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो तपाईँले, जस्तै पार्टीमा हिजो अहिले पदाधिकारी चुनिनुभन्दा अगाडि महामन्त्रीहरू, सहमहामन्त्रीहरू, केन्द्रीय कमिटीका सदस्यहरू जो जो पपुलर फेसहरू थिए नेपाली कङ्ग्रेसका, ती पपुलर फेसहरूसँग मान्छेको आशा पनि थियो, कम्तीमा पनि कङ्ग्रेसजनको त आशा थियो होला र त्यसको केही प्रभाव पनि थियो होला। उहाँहरूले भनेका कुराहरू, उहाँहरूले गर्ने क्रियाकलापहरू, सङ्गठनमा, भाषणमा, सम्पूर्ण कुरामा त्यो फेस अहिले किन निष्प्रभावी हुँदै गइरहेको छ?
होइन, अब यो पहिलो कुरा त जिम्मेदारीमा पुगेको व्यक्तिले, यद्यपि उहाँहरू जिम्मेदारै व्यक्ति भएर पुग्नु भएको हो होइन, काम गरेरै आएर पुग्नु भएको, तर जिम्मेदारीमा पुगेको व्यक्ति सभापति होस् या पदाधिकारी होस् अथवा विभागीय प्रमुख होस् अथवा सबै तहका सभापति हुन् या पदाधिकारी हुन्, मैले यो जिम्मेदारी निर्वाह गर्नुपर्छ, मैले प्रभावकारी ढङ्गले निर्वाह गर्नुपर्छ, मेरा विधानले निर्दिष्ट गरेको मेरा जिम्मेदारीहरू छन्, विधानले तोकेका मेरा जिम्मेदारीहरू छन्, मेरो भूमिका छ, मेरो कार्यक्षेत्र छ भन्ने कुरामा चाहिँ बढी गम्भीर हुनुपर्छ कि सभापतिले सिङ्गो पार्टीलाई नेतृत्व प्रदान गर्ने र पार्टीको प्रभावलाई र पार्टीको लोकप्रियतालाई बढाउने र पार्टीको प्रतिष्ठालाई बढाउने कुरामा चाहिँ नि पार्टी सभापति बढी चिन्तित हुनुपर्छ। र आगामी निर्वाचनमा पार्टीको चाहिँ नि संसदमा सङ्ख्या बढाउने अथवा गणित बढाउने अथवा स्थान बढाउने, पार्टीलाई लोकप्रिय बनाएर बढी सङ्ख्यामा चाहिँ भरसक सकेसम्म चाहिँ पार्टीलाई चाहिँ पहिलो पार्टी होइन, पार्टीलाई बहुमत दिलाउने। अहिले प्रश्न उठ्छ नि, प्रणालीको कारणले चाहिँ नि बहुमत आउँदैन भन्ने, त्यो बेकारको कुरा, म बिल्कुल सहमत छैन।
आउनु दिँदैन।
पार्टी लोकप्रिय हुने हो भने यही प्रणालीबाट बहुमत आउँछ, किनभने 165मा 100 सिट जित्नुभयो र 38जना चाहिँ नि समानुपातिक ल्याउनु भयो भने बहुमत आएन, कसरी आउँदैन बहुमत?
ए,
यो आत्मविश्वास गुमाएको कुरा हो। यो देशभरि अहिले बहस चलेको छ नि त, बहस चलेको छ, यो कसैलाई बहुमत दिँदैन भन्ने कुरा त्यो कुनै तर्कसङ्गत कुरै होइन, म मान्दिनँ यो कुरा।
खुब बहस चलेको छ कि यो प्रणालीले कसैलाई बहुमत दिँदैन, तपाईँ यो मान्नुहुन्न?
यही प्रणालीबाट बहुमत आउँछ। अर्को एउटा कुरामा सहमत छु कि निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने कुरामा सहमत छु, किनभने यो मिश्रित निर्वाचन प्रणालीमा चाहिँ तपाईँको चाहिँ समानुपातिक जो निर्वाचन प्रणाली छ, पद्धति छ, त्यो दुरुपयोग भयो,
त्यो कोर्टको खल्तीबाट
जसलाई माथि उठाउनु पर्ने हो नि, जो प्रतिस्पर्धा गरेर आउन सक्दैन त्यो मान्छेलाई माथि उठाउनका निम्ति अथवा इम्पावरमेन्ट भन्छ नि, सशक्तिकरण गर्नका निम्ति चाहिँ त्यो ठाउँ त्यो सुविधा राखिदिया हो। एकपटक त्यो ठाउँबाट छिर, अर्कोचोटि प्रतिस्पर्धा गर, प्रतिस्पर्धाका लागि आफूलाई तयार बनाऊ भने हो। तर हामीले दुरुपयोग गर्थ्यौँ, प्रतिस्पर्धा गर्न सक्ने, प्रतिस्पर्धाबाट माथि आएका, मुलुकले चिनेका, बार बार अवसर पाएका, चाहे महिला हुन् चाहे पुरुष हुन्, हामी धमाधम यो प्रणालीको दुरुपयोग गरेर चाहिँ आफ्नो स्थानलाई सुरक्षित राख्न थाल्यौँ भनेपछि यो प्रणालीको अब काम छैन, जति अभ्यास गऱ्यौँ गऱ्यौँ। त्यसैले यो निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने कुरासँग चाहिँ म सहमत छु।
मैले कारण पनि बताएँ।
तर यही प्रणालीको कारण बहुमत आउँदैन भन्ने कुरामा चाहिँ तपाईँ सहमत हुनुहुन्छ?
म बिल्कुल सहमतै छैन।
तर अहिले प्राय सबै नेताहरूले
यो होइन, गठबन्धनबाट आयो त बहुमत। अस्ति हामीले गत निर्वाचनमा गठबन्धनको अभ्यास गऱ्यौँ नि त, माओवादी केन्द्र, त्यसपछि एकीकृत समाजवादी, 5वटा पार्टी, लोसपा, राष्ट्रिय जनमोर्चा, 5 पार्टी मिल्दा बहुमत आयो, 138 आएन।
ठुलो ठुलो पार्टी चाहिँ भयो।
काङ्ग्रेस ठुलो पार्टी भयो, 5 पार्टीको पनि आएन बहुमत मिल्दा पनि। कसरी आयो? 138 त पुगेन, दुई चार सिट अरूतिर लिनुपर्ने स्थिति भयो।
यो हीनता बोधको कारण चाहिँ के हो त? कि यो प्रणालीबाट बहुमत कसैको पनि आउँदैन भन्ने
हामीले हिंताबोधको कारण के हो भने हामीले धेरै गतिलो काम गरेका छैनौँ, होइन, जनताको हामीप्रति धेरै आस्था छैन, धेरै विश्वास पनि छैन, धेरै भरोसा पनि छैन। त्यसैले चाहिँ हामीले प्रणालीलाई दोष थोपारिदिने, प्रणालीको थाप्लोमा हालिदिने, यो प्रणालीबाट आउँदैन बहुमत भनिदिने
पुरानो पुस्ताको जस्तै मानौँ कङ्ग्रेस पार्टीमै केन्द्रित भएर कुरा गर्ने हो भने शेरबहादुर देउवाको फेस पपुलर फेस नहोला, उहाँ मास ओरेटर पनि नहुनु होला, त्यो त देखिएको कुरा हो नि त होइन।
हो।
कतिपय मान्छेले त भनेको पनि सुनेको छु मैले, शेरबहादुर देउवाले भाषण गर्नु भने भोट बढ्ने होइन घट्छ भनेर होइन। तर कङ्ग्रेसको उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू त पपुलर फेस हो नि त।
अब यस्तो हो, कस्तो हो भने अब युग अनुसारको नेतृत्व हुन्छ, हुनु पनि पर्छ। अब शेरबहादुर देउवा एउटा इतिहासले निर्माण गरेको नेता हो, होइन? लामो एउटा काङ्ग्रेस परम्पराले हुर्काएको एउटा राजनीतिक वृक्ष हो भनौँ न। 60 वर्षभन्दा लामो राजनीतिक जीवन उहाँले व्यतीत गरिसक्नु भएको छ। उहाँ 48 सालमा लोकप्रिय हुनुहुन्थ्यो, सुदूरपश्चिम जिताउनु भयो, 56 सालमा पनि सुदूरपश्चिम जिताउनु भयो, होइन? अब 64 भने त उहाँका पनि त जीवनको त उत्तरार्धतिर प्रवेश गर्यो नि 64 पछि, होइन? तर एउटा के हो भने राजनीतिक स्वीकृति प्राप्त गरेको एउटा नेता हो उहाँ, होइन? त्यसबाट गर्ने अपेक्षा के के हुन् त? गएर धुरन्धर भाषण गरोस्, गएर एकदम विपक्षीलाई गाली गरोस्, के अपेक्षा गर्ने त उहाँबाट भन्दा त्यो अपेक्षा त होइन। अब उहाँ उसले चाहिँ समन्वय गरोस्, पार्टीलाई व्यवस्थापन गरोस्, सबैलाई उसको योग्यता, उसको पार्टीभित्र उसले गरेको कामका आधारमा उसले चाहिँ नि भूमिका वितरण गरोस्, ऊबाट अपेक्षा गर्ने त्यही हो नि।
भनेको
त्यसमा चित्त बुझ्दो काम उहाँले गर्नुभएको छैन, त्यसमा प्रश्न उठाउने ठाउँ छ। उहाँले राम्रो व्यवस्थापन पनि गर्नुभएको छैन, समन्वय पनि गर्नुभएको छैन, भूमिकाको चाहिँ चित्त बुझ्दो न्यायपूर्ण वितरण पनि गर्नुभएको छैन, मूल्याङ्कन प्रणाली पनि मनोगत छ, वस्तुगत छैन।
भनेपछि उहाँले गर्नु चाहिँ के भएको छ त?
त्यसमा प्रश्न गर्ने ठाउँ छ। उहाँले अब गुट निर्माण गरेर गुटबाट सभापति बन्नुभयो अघिल्लोपल्ट पनि, अहिले पनि बन्नुभयो, 14मा पनि गुटैलाई पक्षपोषण गर्नुभएको छ, गुटको लालन पालन राम्रो गर्नुभएको छ, गुटबाट माथि उठ्न सक्नु भएको छैन।
अब सभापति भइसके होइन, सभापति भइसकेपछि उहाँलाई गुट किन चाहियो?
अब के रहेछ भने
उहाँ त सिङ्गो पार्टीको सभापति।
त्यो त सबैको अपेक्षा पनि हो, सबैको आग्रह पनि हो। बारम्बार 13औँ पछि भन्यौँ हामीले, 14औँ पछि भन्यौँ हामीले, तपाईँ त गुट जतिखेर आवश्यक थियो गुट बनाउनु भयो, गुटलाई आधार बनाएर टेकेर सभापति बन्नुभयो, 5चोटि प्रधानमन्त्री बन्नुभयो, अब गुट तपाईँलाई जरुरी छैन। यो पार्टीको इज्जत र प्रतिष्ठामाथि उठाउनुहोस्, यसलाई पपुलर बनाइदिनुहोस्, राम्रो समन्वय र व्यवस्थापन गरेर व्यक्तिको क्षमता, योग्यता, लगानीका आधारमा सबै पुस्ताका पार्टीका साथीहरूलाई चाहिँ भूमिका वितरण गर्नुहोस्। न्याय र विवेक तपाईँबाट चाहिँ नि हुन्छ, होइन? सभापतिबाट न्याय हुन्छ, विवेकशील नेता हो, होइन? उहाँको मूल्याङ्कन चाहिँ नि तर्कसङ्गत हुन्छ, वस्तुसङ्गत हुन्छ उहाँको मूल्याङ्कन भन्ने कुरा स्थापित गर्नुहोस् है। हामीले भनेको त त्यही हो नि त, त्यो कुरा भएन, बिल्कुल भएन।
तर भएन,
अब कार्यकाल पनि, अर्को कार्यकाल पनि लगभग अब
आधा त गइसक्यो
आधा त गइसक्यो भनेपछि अब अरू तपाईँले अघि भन्नुभएको थियो नि त, सभापति पछि अरू पदाधिकारी, अब अरू पदाधिकारी परीक्षणकालमा एक प्रकारले साँच्चै भन्ने हुन अरू नेता परीक्षणकालमै हो नि त, किनभने भावी भोलिका सभापति हुने, भोलि प्रधानमन्त्री हुने, पार्टीको बागडोर लिने, पार्टीको जिम्मेदारी लिने ठाउँमा उहाँहरू हुनुहुन्छ, होइन?
हो।
त्यो रोल क्रममा हुनुहुन्छ नि एक प्रकारले, पार्टी पदाधिकारी भएपछि रोल क्रममा हुनुहुन्छ,
हो त, किनभने उहाँ आफैले पनि त दाबी गर्नुभएको छ त, म अबको सभापति, म अबको प्रधानमन्त्री, दलको नेतामा फेस गरेको भनेको उहाँले आफूलाई त्यो ढङ्गले ल्याइसक्नुभयो नि
भएको छ, भेष गरेको अथवा सभापतिसँगै प्रतिस्पर्धा गरेको भनेपछि त पदाधिकारी एकातिर, प्रतिस्पर्धा गरेको अर्को नेता अर्कातिर भनेपछि उहाँहरूले यो अवधिमा चाहिँ पार्टीभित्रका व्यथितिलाई, पार्टीभित्रको अव्यवस्थालाई, सभापतिको चाहिँ एक प्रकारले गुटगत चाहिँ क्रियाकलापलाई अथवा मुलुकमा नेपाली कङ्ग्रेसको उपस्थितिलाई प्रभावकारी बनाउने सन्दर्भमा चाहिँ खेलेको भूमिकाको कमजोरीलाई, यी सबै कुरालाई त सङ्गठित रूपबाट उठाउने हो, त्यसलाई बाँडिदिने हो।
गरेको।
त्यसमा के गर्दै हुनुहुन्छ त उहाँहरू भन्ने कुरा हेरिराखेको छ मुलुकले, पार्टीका साथीहरूले हेरिराखेका छन्,
त्यो पार्टीले चाहिँ हेरिराखेको छ, आम मानिसले पनि हेरिराखेको छ नि त होइन?
आम मानिसले जनताले हेरिराखेका छन्, मतदाताले हेरिराखेका छन्।
पब्लिकले हेरिरहँदाखेरि चाहिँ अघि तपाईँले भन्नु नि 5वटा चाहिँ उपचुनाव भयो होइन?
हजुर,
5वटा उपचुनावमा चाहिँ कहीँ न कहीँ ती युवाहरू कमान्डर भएको, उहाँहरूले चाहिँ चुनाव परिचालन गरेको, चुनाव जिताएर ल्याउँछु भनेर चाहिँ घगडान भाषण गरेको त देखियो नि त। परिणाम त नेगेटिभ छ नि त फेरि।
होइन, यसमा चाहिँ होइन,
तनहुँ भन्नुहोस्, चितवन भन्नुहोस्, इलाम भन्नुहोस्, बझाङ भन्नुहोस्, थुप्रै ठाउँहरू लिन सकिन्छ नि।
तपाईँले भन्नुभएको कुरा चाहिँ पार्टीका साथीहरूले उठाएकै छन्, तपाईँले भन्नुभएको कुरा। तर निर्वाचन जित्ने कुरा चाहिँ धेरैवटा कुराको सम्मिश्रण अथवा संयोजनबाट मात्रै निर्वाचनमा परिणाम प्राप्त गर्छ पार्टीले, सकारात्मक परिणाम। जस्तो चाहिँ हाम्रा निर्वाचनको हाम्रो प्रतिद्वन्द्विता भनौँ न, विपक्षी दलसँगको प्रतिस्पर्धा, त्यो चाहिँ मुद्दामा आधारित हुनुपर्छ। अहिले भारतको चुनाव भइराखेको छ, लोकसभाको चुनाव, यद्यपि धेरै पटक चुनावहरू भए त्यहाँ, यसपटकको चुनावलाई अलि सूक्ष्म रूपबाट अवलोकन गर्दाखेरि चाहिँ त्यहाँका निर्वाचनहरू मुद्दा केन्द्रित छन्। राजनीतिक दलका उम्मेदवारहरू अथवा पार्टीका नेताहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि जनतासँग कसरी अन्तर्क्रिया गर्छन्, कसरी चाहिँ नि सामिप्यता राख्छन्, त्यहाँबाट निर्वाचित भएका नेताहरू 5 वर्ष कसरी सामिप्यता राख्छन्, के कस्ता कार्यक्रमहरू लिएर जाँदा रहेछन् र चुनावी व्यवस्थापन कसरी गर्दा रहेछन् र चुनावमा उनीहरूले दिने अभिव्यक्ति कस्ता हुँदा रहेछन्, त्यसको मुख्य मुख्य चाहिँ त्यसका अङ्गहरू के अभिव्यक्तिका अङ्ग पार्टहरू हेरेको मैले त्यो जम्मै मुद्दा केन्द्रित छ सबै।
ए
बेरोजगारीको मुद्दा उठाएका छन्, युवा बेरोजगारीको मुद्दा होइन, महिलाका समस्या उठाएका छन् उनीहरूले, किसानका समस्या उठाएका छन् उनीहरूले, र अहिलेको एक्जिस्टिङ जुन सरकार छ, काम गरिरहेको सरकारले हिजो के भनेको थियो र यो 5 वर्ष 10 वर्षमा के गर्यो, ती मुद्दा केलाएर उठाएका छन्, एक एक उठाएका छन्। हेर्नुहोस्,
उनीहरू व्यक्ति केन्द्रित छैनन्।
मजदुरका, साना व्यवसायीका, साना व्यवसायीलाई के दियो सरकारले, ठुला चाहिँ नि धनी व्यापारीहरूलाई के गर्यो सरकारले, त्यसलाई छुट्याएर उठाइराखेका छन् उनीहरूले। दिल्लीमा के भयो, दिल्ली सरकारले के गर्यो, अहिले दुईटा गठबन्धन छ, इन्डिया गठबन्धन र एनडिए गठबन्धन छ। एनडिए गठबन्धनले के गर्यो भन्ने कुरा इन्डिया गठबन्धनले उठाइरहेका छ, इन्डिया गठबन्धनको कुरा एनडिए गठबन्धनले उठाइरहेका छ, प्रान्त प्रान्त प्रान्तभित्रका कुराहरू उठिरहेका छन्। मुद्दा केन्द्रित बहस छ के, र जनतालाई आफ्नो परिवारको सदस्य मानेर त्यो नेताले हिजो पनि काम गरेको थियो र अब भोलि पनि काम गर्छु भनेको छ। जनताका छोराछोरीले सभामा आएका महिलाहरू अथवा अरू पुरुषहरूका बालबच्चाहरूले पढ्न पाए कि पाएनन्, मैले के गरेँ, हामीले के गर्यौँ हिजो भनेर चाहिँ ती उम्मेदवारहरूले अथवा नेताहरूले कुरा उठाइरहेका छन्।
हाम्रोमा चाहिँ
अब हाम्रोमा अब प्राइम टार्गेट मुख्य हाम्रो चाहिँ निशाना के हो त भन्दा, हाम्रो निशाना के हो भने यहाँको पनि गरिबी हटाउने, बेरोजगारी हटाउने र विभिन्न पेसा र क्षेत्रमा रहेका जनतालाई राहत पुर्याउने, किसानलाई अब सिँचाइको कुरा आउँछ, मलबीको कुरा आउँछ होइन, त्यहाँ त्यसपछि गएर चाहिँ बजारको कुरा आउँछ, मूल्यको कुरा आउँछ। किसानको आज किसानको विषयमा कोही बोल्दैन, मजदुरको बारेमा कोही बोल्दैन, महँगी हो इन्डियामा उठेको अर्को मुद्दा महँगीको मुद्दा हेर्नुहोस् होइन, हिजो महँगी पेट्रोलको भाउ कति थियो, हिजो डिजलको भाउ कति थियो, मट्टीतेलको भाउ कति थियो, आज भाउ कति पुग्यो, 10 वर्षमा भाउ कहाँबाट कहाँ पुग्यो, के राहत दियो अहिलेको सरकारले, अथवा हामी के दिनेवाला छौँ होइन, अथवा अहिलेको सरकारले चाहिँ हामीले के दियौँ, यिनीहरूले सक्दैनन्, हाम्रा प्रतिस्पर्धीहरूले, उनले भनिराखेका छन्।
महँगीको बारेमा बोल्नु हो त। भनेपछि हाम्रोमा चाहिँ भुइँ नछोएको मुद्दाहरू भए।
हेर्नुहोस् है, अब टचै गर्दैन नेताले बोलेको आवाजले अथवा अभिव्यक्तिले, नेताले भनेका कुराले। अब घोषणापत्र लेख्दा लेखिन्छ, त्यसमा कुनै कुरा बाँकी राखिँदैन कसर।
कसले पढ्छ र त्यो?
तर घोषणापत्र भने त यस्तो दस्तावेज हो जो मलाई लाग्छ 1% नेपालीले पढ्लान्, त्योभन्दा बढीले पढ्दैनन्।
अथवा जसले पढ्छ त्यसले पनि सिरियसली लिँदैन।
पढ्छ र त्यसलाई चाहिँ धेरै यो घोषणापत्र हेरेर प्रश्नै गर्दैन के, साहित्य पढे जस्तो हो त्यो।
जस्तो मलाई लागेको चाहिँ जस्तै इलामकैमै फोकस हुने हो भने पनि त्यहाँ त युवा महामन्त्रीहरू बढी फोकस भएर त्यहाँ जानुभयो नि त होइन?
हजुर,
धुरन्धर भाषण त सुन्यो, परिणाम त अब आएन नि भनेको मतलब चाहिँ उहाँहरूले पनि जनतालाई टच गर्न सक्नु भएन भन्ने कुराको उदाहरण हो कि होइन यो?
होइन त्यही त। अब 3-4वटा अङ्ग त त्यहाँ त देखिन्छ नि त। जस्तो पहिलो कुरा चाहिँ कार्यकर्ताका बिचमा हार्मोनी हुनु पर्यो, हार्दिकता होइन। अवसरको वितरण गर्दाखेरि चारजना चारजना चाहिँ व्यक्ति प्रतिस्पर्धी छन् भने तीनजना व्यक्तिलाई कन्भिन्स गरेर सम्झाएर बुझाएर एउटा व्यक्तिलाई उम्मेदवार बनाउने हो नि त। यो हार्दिकता निर्माण गर्ने काम पनि देखिएन होइन, साथीहरूका बिचमा, प्रतिस्पर्धी आकाङ्क्षी साथीहरूको बिचमा देखिएन। अब अर्को कुरा, पार्टीमा असाध्यै ठुलो जनशक्ति छ, जनशक्तिलाई राम्ररी परिचालन गर्ने त्यो पक्ष पनि एकदमै कमजोर भयो होइन। अर्को चाहिँ अब इलामकै कुरा गर्दा 42वटा वडा छन् त्यहाँ, अस्तिको निर्वाचन भएको क्षेत्रमा 42वटा वडाभित्र रहेका साथीहरूको व्यवस्थापन, स्थानीय व्यवस्थापन र साधन र स्रोतको परिचालन पनि राम्रो देखिएन त्यहाँ होइन। यो भारतीय चाहिँ चुनाव हेर्दाखेरि त्यो राम्ररी देखिन्छ र 5 वर्ष सम्बन्धित पार्टी, मूल मूल पार्टीहरूका उम्मेदवारहरू जितेका हुन् सांसदको रूपमा अथवा चाहिँ अघिल्लो चुनावमा प्रतिस्पर्धा गरेका व्यक्ति हुन्। 5 वर्ष उनको ध्यान चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएको देखिन्छ, यहाँ देखिएन। यहाँ निर्वाचनका बेलामा जाने जे जति गर्न सकिन्छ गर्ने त्यो देखिएन। हेर्नु चाहिँ अर्को मुद्दा तय गर्दा एजेन्डा, अघि मैले भने नि, एजेन्डाहरू तय गर्दा इलाममा अथवा बझाङमा अथवा बारामा अथवा चितवन र तनहुँमा हाम्रा एजेन्डाहरू के के हुन् भन्दा बेरोजगारी 1 नम्बर हो, महँगी 2 नम्बर हो, लगायतका किसानका समस्या 3 नम्बर हो, त्यसपछि रोड बाटोघाटोको समस्या 4 नम्बर हो। यी समस्या त प्रमुख समस्या हुन् नि त। यी समस्यालाई हामी चाहिँ अब आगामी कार्यकालमा चाहिँ साधन र स्रोतको जोहो गरेर बन्दोबस्त गरेर एकपछि अर्को गर्दै हामी यसलाई पुरा गर्छौँ भन्ने कुरामा जनतालाई आश्वस्त पार्नु पर्यो नि, मतदातालाई आश्वस्त पार्नु पर्यो नि। या त हवाई काल्पनिक कुरा गरिदिएछ, यो पनि हुन्छ त्यो पनि हुन्छ सबै हुन्छ भनिदिएछ, त्यसलाई विश्वास गरेन। अब त्यसमा के हुन्छ भने जिम्मेदारी दिएका युवा साथीहरूको मात्रै जिम्मेदारी होइन, जिम्मेदारी भनेको चाहिँ समन्वयको जिम्मेवारी हो त्यहाँ गएर गर्ने।
त्यो भनेको
उहाँहरूले अधिकतम कोसिस गर्नुभयो, बोल्नुभयो, ठिक छ, सँगसँगै पार्टी संस्था नै लाग्नुपर्छ पुरै। उपचुनावमा त केन्द्रदेखि वडासम्म लाग्नु पर्यो नि त, अरूतिर काम हुँदैन। अहिले दुईवटा थियो, सिङ्गो पार्टी लाग्नु पर्थ्यो त्यहाँ। अब लाग्यो भन्ने ठाउँ होला, तर त्यो लागेको भए परिणाम चाहिँ प्रतिकूल हुने नै थिएन, न बझाङमा हुन्थ्यो न इलाममा हुन्थ्यो, त्यो देखिएन। र हामी सतै रूपबाट निर्वाचनमा ए जिम्मा फलानालाई दिएछ, जिम्मा महामन्त्रीलाई दिएछ भनिसकेपछि
यो एक्लै चुनाव लड्ने भन्ने एजेन्डा जति मिठो सुनियो नाराको रूपमा, परिणामले चाहिँ त्यति नै नमिठो पनि देखायो नि त है।
होइन, मत चाहिँ हामी योभन्दा बढी मत ल्याउन सक्थ्यौँ, सकेनौँ बेग्लै कुरा, जित्न सक्थ्यौँ सकेनौँ बेग्लै कुरा। तर नेपाली काँग्रेसले चाहिँ हिजो समानुपातिकमा ल्याएको मत बराबर हामीले प्रत्यक्षमा मत ल्यायौँ। पछि काङ्ग्रेसको स्थिति कमजोर छ भन्ने होइन, काङ्ग्रेसको स्थिति किनभने हिजो हामी गठबन्धनबाट लड्यौँ, लगत्तै अब हामी एक्लै लड्दैछौँ भनेपछि 84का निम्ति त अब अहिलेदेखि हामीलाई तयार गर्दै जाने त समय त छ नि त हामीसँग।
भनेपछि एक्लै लड्दाखेरि पनि
एक्लै लड्दा के पार्टी, ठुलो पार्टी त कि त विचार मिल्ने, कि त चाहिँ नि दर्शन मिल्ने, कार्यशैली मिल्ने। अघि त्यो कुरा आयो नि त, अघि गफ गर्दा पनि कुरा आयो नि त। अब माओवादीको एउटा कार्यशैली छ, पुग्ने ठाउँ गन्तव्य एउटा छ, विश्वास एउटा छ, विचारधारा एउटा छ, सिद्धान्त एउटा छ। एमालेको लगभग त्यस्तै खालको सिद्धान्त छ, हाम्रो सिद्धान्त विचारधारा फरक छ। अनि हामी के आधारमा फेरि मुख्य हामी प्रतिद्वन्द्वी छौँ निर्वाचनका।
विचारमा चाहिँ तपाईँहरू अलिकति च्युत हुनुभयो, स्खलित हुनुभयो भन्ने कुरा चाहिँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? जस्तो चाहिँ कङ्ग्रेसको जुन पुरानो मत, आफ्नो जुन परम्परागत मत चाहिँ यो संवैधानिक राजतन्त्रको पक्षमा थियो, यो सनातन हिन्दू धर्मको पक्षमा थियो, यो जुन कुरा तपाईँहरूले जुन आफ्नो पन जुन गुमाउँदै जानुभयो नि, त्यो मत राप्रपाले ताने होला, त्यो अर्कोले ताने होला, त्यसपछिको तपाईँहरूको मत रासोपाले काट्यो होला, अल्टरनेटिभ पोलिटिक्स गर्छु भन्दै हामीले पुरानो जोगाउन सकेनौँ, नयाँ आधार निर्माण गर्न सकेनौँ भन्ने लागिराखेको छ कि छैन?
अनि यस्तो हो, त्यो त कस्तो हो भने चाहिँ हामीले ल्याएको प्रणालीले राम्ररी काम गर्ने हो भने यो प्रणाली चाहिँ विगतमा अभ्यास गरेका प्रणालीभन्दा राम्रो हो भन्ने कुरालाई त कामले प्रमाणित गर्ने हो, डेलिभरीले प्रमाणित गर्ने हो, परिणामले चाहिँ यो अरूभन्दा उत्तम भनेर देखाउने हो। परिणाम हाम्रो दियौँ भने यहाँ चाहिँ राजा रहन्छन् कि यो हिन्दू सापेक्ष हुन्छ कि हिन्दू निरपेक्ष हुन्छ कि भन्ने कुराले अर्थ त्यति धेरै राख्दैन। यो हामीले राम्रो काम गर्न सक्यौँ, हाम्रो राम्रो कार्य सम्पादन भयो भने। जब हामी राम्रो काम गर्न सक्दैनौँ, बरु राजासहितको हिन्दू राष्ट्र ठिक थियो होइन, अथवा चाहिँ अर्को प्रणाली योभन्दा त पुरानो संवैधानिक राजतन्त्र भएकै प्रणाली ठिक थियो, अथवा होइन राजालाई नै सक्रिय भूमिका दिएर अर्को चाहिँ व्यवस्था ल्याउँदा पो ठिक हुन्छ कि भन्ने प्रश्नहरू त्यसपछि उठ्ने हुन्।
अहिले जुन उठिराखेका पनि छ
अहिले जुन कुरा उठिराखेका छन् हाम्रो कमजोर कार्य सम्पादनका कारणले यी कुरा उठ्या हुन्।
काङ्ग्रेस,
अब राजनीतिक दलहरूले चाहिँ ल हिन्दू धर्म मान्छु भन्ने विश्वास भएकाहरूलाई हिन्दू धर्म, सनातन हिन्दू धर्मको हाम्रो जुन परम्परा छ, संस्कार छ होइन, त्यसका चाहिँ जे जति मूल्य मान्यताहरू छन् त्यसमा खलल नपारिकन किराँत धर्मावलम्बी बुद्धिस्टहरू, अरू मुस्लिमहरू जति पनि धर्म सम्प्रदाय छन् सबैलाई चाहिँ नि उनीहरूको चाहिँ धर्म, परम्परा, संस्कृति, संस्कार यी सबै कुरालाई फल्ने फुल्ने फस्टाउने हामीले वातावरण बनाइदियौँ भने प्रश्न उठ्दैन नि।
तर तपाईँहरूको
एउटा धर्मलाई मात्रै बोकेर जाने र अरूभित्र सप्रेसन हुने हो भने त्यहाँ पो प्रश्न उठ्छ त।
भोटको प्रमुख आधार त तपाईँहरूको त्यो थियो नि त होइन,
अनि बिल्कुल त्यो परम्परागत एक प्रकारले अब त्यसका आधारमा त हामीले राजनीति गरे होइन होइन।
तर गुमाउनु भयो नि त्यो चिज।
हिन्दू धर्मका पक्षपाती हौँ हामी। यो चाहिँ भारतमा हुन्छ नि हिन्दू अतिवादी चाहिँ एउटा मान्यता बोकेका शक्तिहरू पनि छन् नि, त्यस्तो कुनै धर्मको अतिवादी मान्यता बोक्ने राजनीतिक दल होइन। किनभने हाम्रो बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्तमै चाहिँ धर्म निरपेक्षता नभए पनि धर्म सापेक्षता पनि छैन त्यहाँ। हामीले धार्मिक स्वतन्त्रताको मुद्दालाई हामीले होइन हामीले अगाडि बढाएका छौँ, त्यो भावनालाई हामी प्रतिनिधित्व गर्छौँ
तपाईँहरूको मतलब अहिले मतलब धर्मनिरपेक्षमा भएर गएर गिल्टी फिल भएको छैन,
होइन। हामी कस्तो काम गर्छौँ हेर्नुहोस्, धर्म सापेक्षताले अथवा धर्मनिरपेक्षताले चाहिँ देशलाई समृद्ध बनाउने होइन, बिल्कुल होइन।
किनभने तर कङ्ग्रेसभित्रको एउटा ठुलो मत अस्ति गोदावरीमै पनि देखियो, त्यत्रो ठुलो मत, यो चिजको केही अर्थ त होला नि।
होइन, अर्थ छ, किनभने व्यक्तिको आस्था हो यो। मलाई लाग्छ त्यो पक्षलाई कसैले पनि नजरअन्दाज गर्नु हुँदैन होइन।
मतलब तपाईँहरू त्यता फर्किने चान्सेस देखिराख्नु भएको छ?
हिन्दू मैले चान्सेस अहिले वर्तमानमा म देख्दिनँ, तर बहस सुरु भयो नि त पार्टीभित्र।
त्यही त।
जस्तो महासमितिमा त्यो पक्षलाई चाहिँ प्रतिनिधित्व गरेर आफ्नो विचार राख्ने मौका जुन महासमितिको बैठकले प्रदान गर्यो त्यो एउटा सकारात्मक कुरा हो। किनभने पार्टीभित्र धेरै किसिमका मतहरू होइन, धेरै किसिमका विश्वास, आस्था, धर्म भन्ने त आस्था हो नि त, त्यो प्रतिनिधित्व गर्ने ठुलो जमातलाई पनि आफ्नो मत राख्ने जुन अवसर दिनु, मौका दिनु भनेको पार्टीको एउटा उदारता, पार्टीभित्रको उदार चरित्रको चाहिँ एउटा प्रमाण हो त्यो।
जति बेला तपाईँहरूको पार्टीमा गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह हुनुहुन्थ्यो अथवा सुशील कोइरालाहरूसम्म र अहिलेको सभापति शेरबहादुर देउवासम्म, यो जुन पुरानो पुस्ताको नेताहरू, तपाईँहरूको परम्परागत ढङ्गबाट प्रतिस्पर्धी नेकपा एमाले र कम्युनिस्ट शक्ति थियो। जब पार्टीको केन्द्रीय पदाधिकारीभित्र अथवा केन्द्रीय कार्य समितिभित्र युवाहरूको वर्चस्व भयो, अब तपाईँहरूले आफ्नो प्रतिस्पर्धी चाहिँ एमाले होइन रासोपा हो भन्ने कुरा किटान गर्नु भएको छ।
होइन, अहिले पनि प्रतिस्पर्धी त एमाले नै हो। त्यो कुरा चाहिँ निर्वाचनमा प्राप्त भएको मतले पनि देखाएको छ होइन। एउटा ठुलो साङ्गठनिक सञ्जाल भएको, शासन व्यवस्थामा आफूलाई पुर्याइसकेको अथवा राज्य सञ्चालनको ठाउँमा पुगिसकेको र 77 जिल्लामा फैलिएको, देश विदेशमा चाहिँ नि आफ्ना मतदाता भएको, शुभचिन्तक भएको पार्टी हो नेकपा एमाले। र निर्वाचनमा पनि कहिले उसले जित्ने कहिले हामीले जित्ने हुँदै आएको छ होइन। 64 सालको निर्वाचनलाई हामीले अब अपवादमा अबिचरा के अरे राष्ट्रिय स्वतन्त्र पार्टी भने त नयाँ पार्टीको रूपबाट बल्ल बल्ल आएको छ, 10वटा प्रश्न उठेका छन् होइन।
भनेपछि अहिले प्रतिस्पर्धी चाहिँ एमाले नै हो।
अब प्रदेशमा उठेकै छैन, स्थानीय तहमा उम्मेदवार उठाएकै छैन होइन। भनेपछि त बल्ल बल्ल एउटा प्रतिस्पर्धाको मैदानमा उपस्थित भएको राजनीतिक पार्टी उसले आफूलाई स्थापित गर्नै लाग्छ एक दशक कम्तीमा। किनभने भारतको आम आदमी पार्टीलाई एक दशक लाग्यो स्थापित गर्न, दिल्ली जित्यो, बल्ल बल्ल चाहिँ नि लोकसभा सदस्यहरू जित्न थालेको छ, विगतको चुनावमा जित्यो, अब यसपालि त्यो चाहिँ नि गठबन्धनमा चाहिँ उसले भाग पाएको छ। भनेपछि के हो भने नयाँ राजनीतिक दललाई एक दशक त जनताले चिन्नै लाग्छ, उसले जनता चिन्न लाग्छ, भूगोल चिन्न लाग्छ होइन, साङ्गठनिक संरचना निर्माण गर्न लाग्छ। र अहिले प्रारम्भिक कालमै चाहिँ उमाथि धेरै प्रश्न उठेका छन् होइन, यसबाट सफाइ पाउन लाग्छ। कतिपय राजनीतिक पार्टीहरू चाहिँ वैकल्पिक शक्तिको रूपमा आएका चाहिँ पार्टीहरू त हराएर गए नि त बिचमा होइन, बिचमा त केही पार्टीहरू त थिए अघिल्लो निर्वाचनमा।
भनेपछि रासोपाको जुन एउटा जुन भय हुन्छ नि तपाईँहरूलाई सत्ताको भनेर चाहिँ इलाममा तपाईँहरूले टार्गेट गरेको र त्यहाँ बोलेको अभिव्यक्ति हेर्दा, अहिले सदनमा तपाईँहरू जसरी उतर्सेर बोलिराख्नु भएको छ त्यो हेर्दाखेरि त्यो निष्कर्ष निकाल्न सकिँदैन।
होइन, अब त्यो एक प्रकारले नयाँ डेमोक्रेटिक शक्तिको उदय हुँदाखेरि अब हाम्रो प्रतिस्पर्धी भएर हाम्रो स्पेस यसले कब्जा गर्छ कि हाम्रो ठाउँ लिन्छ कि भन्ने एउटा मनोवैज्ञानिक असर पर्या हुन्छ होइन। तर सबै शक्ति लगाएर चाहिँ नि सम्पूर्ण चाहिँ नि हाम्रो अब यसैले भाग खोज्छ र यही नै हो हाम्रो, यसैलाई ठेगान लगाउनुपर्छ भन्ने मानसिकता राख्यौँ भने त्यो गलत हुन्छ। त्यो चाहिँ
इलामलाई हेर्नुभयो तपाईँले भनेदेखि त सम्पूर्ण शक्ति रासोपा विरुद्ध खर्च गरेको देखिन्छ नि।
यदि त्यसो गरेका हौँ भने अब त्यो मान्छेहरूले भनेका छन् रासोपालाई नै बढी हामीले चाहिँ बढी तागत लगायौँ, बढी हाम्रो शक्ति खर्च गऱ्यौँ मानिसहरूले भनेका छन्। यदि हामीले त्यसो गर्दै गयौँ भने हामीले गल्ती गरेका हुन्छौँ।
जुन भाषण इलाम बजारमा तपाईँहरूको महामन्त्रीहरूले अथवा अरू वक्ताहरूले गर्नुभयो, सदनमा पनि त त्यही कुरा मुखरित भइराखेको छ
सदनमा चाहिँ एजेन्डा फरक छ, मुद्दा फरक छ।
होइन?
सदनमा चाहिँ
त्यहाँ पनि सहकारीकै मुद्दा उठाइएको, यहाँ पनि सहकारीकै मुद्दा उठाइएको।
त्यहाँ चाहिँ जनताको बिचमा चाहिँ निर्वाचनमा मत पनि लिनुपर्ने थियो होइन, हामीले मत लिनुपर्ने थियो नि त। ऊ पनि हामीसँगै उभिएको थियो मत लिनलाई, विश्वास जित्नलाई। त्यो बेला के अरे यो निर्वाचनको विषय अलिकति फरक हो। सदनमा चाहिँ त्यो विषय उठाउँदाखेरि फरक उद्देश्यका साथ उठाइएको हो। यहाँ चाहिँ होइन, रविजीमाथि प्रश्न उठ्यो, अब यसले छानबिन, यसलाई छानबिन गरेर यसको चाहिँ छिनोफानो गर्नुपर्छ भन्ने उद्देश्यबाट उठाइएको यो चाहिँ। त्यो चाहिँ अब सहकारी प्रकरण पनि जोडिएको छ, हेर नयाँ पार्टी कस्तो हो होइन, यो पार्टीलाई मत नहाल भनेर त्यहाँ उठाइएको हो।
इलाममा तपाईँहरूले उठाएको चाहिँ मत पार्नलाई उठाइएको विषय भयो,
बिल्कुल मत गलत ठाउँमा नजाओस् भनेर चाहिँ
सदनमा उठाएको चाहिँ सरकारै ढालिदिनको लागि हो
होइन। सरकार ढाल्ने कुरै आएको छैन, राजीनामा पनि मागेको छैन
होइन? होइन, जब छानबिन समिति गठन हुन्छ, अस्ति केपी ओलीको भाषण सुन्दै थिएँ मैले, उहाँ भन्दै हुनुहुन्थ्यो छानबिन समिति गठन भइसकेपछि छानबिन समितिको दायराभित्र रहेको मान्छे झन्डा हल्लाउँदा हिँड्न मिल्छ भनेर काङ्ग्रेसले प्रश्न उठाउँछ, त्यसपछि रविजी बाहिरिनु पर्ने स्थिति आउँछ, त्यसैले हामी मान्दैनौँ भनेर।
होइन। त्यो त काङ्ग्रेसले जे बोल्दै आएको छ त्यही कुरालाई अहिले पत्याउनु पऱ्यो नि त उहाँहरूले। काङ्ग्रेसले राजीनामा पनि मागेको छैन नि होइन। हिजो चाहिँ नि रविजीले अथवा उहाँहरूले केही मन्त्रीहरूमाथि प्रश्न उठ्दाखेरि चाहिँ नि झन्डा हल्लाएर अख्तियारमा बयान दिन पाइन्छ, राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भन्नुभएको थियो नि त। अहिले त हामीले छानबिन मात्रै होइन, संसदमा छानबिन गरौँ, गल्ती गरेको छ भने दण्डित हुनुपर्छ, गल्ती गरेको छैन भने ठिक छ भनेको छ नि त। हामी उठाउँदैनौँ पनि भनेको छ नि त। अहिले
छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरासम्म तपाईँहरूको माग जायज मान्न सकिएला, तर रविजीलाई बोल्नै दिन्न भन्ने कुरा त
बोल्न दिनुपर्छ, बोल्न चाहिँ दिने कुरा पनि भएको मैले थाहा पाएको थिएँ। फेरि अस्तिको दिन चाहिँ नि कसरी त्यो कुरा रोकियो मलाई थाहा छैन। बोल्न दिने र आफ्नो तर्फबाट उहाँले आफ्नो कुरा राख्न दिने, पार्टीहरूका दलहरूका नेताहरूलाई बोल्न दिने। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि हो, सभापति पनि हो। त्यो हैसियतले उहाँले बोल्दाखेरि त उप प्रधानमन्त्री पनि हो, प्रतिनिधि सभाको सदस्य पनि हो। त्यसरी चाहिँ नि बोल्न दिने र उहाँले आफ्ना कुरा राख्न पाउनुहुन्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस तयारै छ।
रविजीलाई
उहाँलाई बोल्नै नदिएर वञ्चित गर्ने कुरा चाहिँ राम्रो होइन।
त्यो बोल्नै न, अघिल्लो अधिवेशनमा त बोल्नै दिएन, यो अधिवेशनको सुरुवातीमा नि त बोल्न दिएन नि त।
हो।
कङ्ग्रेसलाई टार्गेट गरेर केपी ओली बोलेको सुन्दै थिएँ मैले, लोकतन्त्रवादी पार्टी भन्छ, अर्कालाई बोल्नै दिँदैन, कता अवसरवादी, यो त अवसरवादी पार्टी हो, लोकतन्त्रवादी पार्टी होइन भनेर।
अब त्यो त हेर्नुहोस्, केपी ओलीजीको कुरा यहाँ आउने हो भने अब आउने कुरा स्वाभाविक पनि हो। अब दर्जनौँ कुराहरू छन् होइन। उहाँले अहिले बोलेका कुराहरूलाई हामीले समातेर भन्ने हो, उहाँलाई प्रश्न गर्ने हो भने धेरै कुराहरू छन् होइन।
तर
अब केपी ओलीजीले हेर्नुहोस् है, केपी ओलीजीले नेकपा एमालेको अध्यक्षजीले नेपाली कङ्ग्रेसका व्यक्तिमाथि प्रश्न उठ्दा, उहाँकै मन्त्री गोकुल बास्कोटाजीमाथि प्रश्न उठ्दा, उहाँकै मन्त्री शेरबहादुर तामाङमाथि प्रश्न उठ्दा के गर्नुभएको छ? उहाँले राजीनामा मगाउनु भएको छ, दिएका छन्। उहाँलाई नसोधी राजीनामा दिया होला त। अनि अब त काङ्ग्रेसले त रविजीले राजीनामा दिनुपर्छ भन्दा पनि उहाँले समर्थन गर्नुपर्छ केपी ओलीजीले। उहाँ किन भन्नुहुन्न? हिजो आफ्ना मन्त्रीलाई राजीनामा गराउने, हिजो रामशरण महतको चाहिँ नि वैदेशिक मुद्राको प्रश्न उठ्दाखेरि राजीनामा माग्ने, हिजो छैन त, हिजो इतिहास छैन। अनि यसरी एकल काँटे हुन्छ त इतिहास। उहाँमाथि प्रश्न छैन, 10वटा प्रश्न अहिले हामी गर्न सक्छौँ
तपाईँहरूमाथि उहाँले ठुलो चार्ज के लगाइदिनु हो भने काङ्ग्रेस लोकतन्त्रवादी पार्टी नै होइन, यो त ठुलो चार्ज हो नि यो त।
होइन। त्यो त अब इतिहासले भोलि इतिहासकारहरूले लेख्छन् र इतिहासले सिद्ध गरेको विषय घाम पूर्वबाट झुल्किन्छ पश्चिममा अस्ताउँछ भन्ने चाहिँ गलत हो भने जस्तै हो उहाँको कुरा।
केपी ओलीले रविजीको यत्रो धेरै संरक्षण गर्नुपर्ने र तपाईँहरूले यत्रो धेरै प्रहार गर्नुपर्ने कारण के छ?
हाम्रो प्रहार चाहिँ मुद्दागत हो होइन, एजेन्डा वाइज हामीले प्रहार गरे हो। उहाँको संरक्षण चाहिँ गठबन्धन जोगाउन सत्ताका लागि हो।
अहिले तपाईँहरूले
उहाँलाई पनि थाहा छ यो सहकारीमा के के भएको छ भन्ने, किन मुलुकका धेरै सहकारीहरूमा उहाँहरूकै बढी पहुँच छ अथवा पकड उहाँहरूकै छ। सहकारी अधिकांश एमालेका साथीहरूकै सहकारी छ होइन। सहकारी उहाँहरू एउटा मात्र सहमत हुनुभयो नि त कि सहकारीमा भएका चाहिँ अपचलन होइन, त्यहाँ भएको विकृति छानबिन गर्न, भ्रष्टाचार छानबिन गर्न एउटा समिति बनाउने भन्ने कुरासम्म त पुगिसक्नुभयो नि उहाँहरू।
व्यक्ति केन्द्रित नगर्ने हो भनेदेखि
अब व्यक्ति केन्द्रित नगरौँ, व्यक्ति केन्द्रित किन नगर्ने त? उजुरीदेखि सबै कुरा आइराखेको छ, ती उजुरी फेक हुन् भने छानबिनले प्रमाणित गरिहाल्छ। अझ अस्ति हाम्रो संसदमा महामन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू नै लिड गर्नुहोस्, तपाईँहरू नेतृत्व गर्नुहोस्, हामीलाई समितिमा राखिदिनुहोस्, हामी हेर्छौँ त्यहाँभित्र बसेर, प्रमाणित भएन भने ठिक छ, सफाइ पाउनुहुन्छ।
प्रमाणित भएन भने काङ्ग्रेसमाथि पनि त आरोप लाग्छ नि,
अब ठिक छ, त्यो त शङ्का लागेपछि यो गलत भयो, यो गलत भयो, विभिन्न डकुमेन्टहरू आयो, यो गलत भयो भनेपछि त
धेरै धेरै ठुलो आरोप लाग्छ नि काङ्ग्रेस। यो पार्टी त हल्लाखोर पार्टी रहेछ, मेच्योर्ड पार्टी भनेको हल्लाखोर पार्टी रहेछ भन्ने आरोप लाग्छ नि त्यति बेला।
होइन। यो त सहकारी पीडितहरूले नै मलाई लाग्छ घर घरमा जो व्यक्तिहरू गृहिणीहरूले आफ्नो घाँस कटाएर जुन रकम जम्मा गरेका छन्, आज कतिपय सहकारीहरू कार्यालय बन्द गरेर भागेका छन्। काठमाडौँमा धेरै सहकारीहरू होइन।
यो तथ्य भयो, तर रविजी नै सहकारी फ्रड केसमा हुनुहुन्छ भन्ने कुरा त पुष्टि गरेन नि।
त्यसो भएको हुनाले होइन, त्यही त पुष्टि भएन भने उहाँकै आगामी राजनीतिका लागि मार्ग प्रशस्त हुन्छ नि त। नागरिकता केस टुङ्गियो नि त, नागरिकता केस टुङ्गिएन, टुङ्गियो होइन त्यो विवाद। भनेपछि अब राजधानी केसलाई चाहिँ महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउनु नपर्ने भनिदियो, महाधिवक्ता कार्यालय फेरि अर्को चाहिँ राज्यको सबभन्दा सर्वोच्च अङ्ग भएर निस्किया छ, के भन्छ न्यायालयभन्दा माथि भएर निस्किया छ त्यो। अहिले यसमा पनि चाहिँ उहाँको काहीँ संलग्नता छैन बोलिसक्यो होइन। भनेपछि यो कुनै तरिका होइन नि त।
अनि त्यो त आइजिपी पनि बोल्नु भएको छ होइन।
त्यसो भएको हुनाले त्यो भयो, त्यो तरिका होइन। पहिले न्यायाधीश हुने होइन कसैले पनि, जुनसुकै राज्यका निकायहरू हुन् न्यायाधीश पहिले हुने होइन। र यसमा पनि उहाँ दोषी हुनुहुन्न, यो त मौका हो नि, यो मौका हो नि।
रविजी चाहिँ यो गठबन्धनको कमजोर कडी हो र यहाँ प्रहार गरेपछि गठबन्धन ढल्छ, सरकार पनि ढल्छ भन्ने र तपाईँहरू त्यहाँ अट्याक गरिराख्नु भएको हो।
होइन, यो उहाँ दोषी हुनुहुन्न भने त उहाँले सफाइ पाउनुहुन्छ नि त, यसका लागि मौका हो नि त।
अहिले रविजीलाई ठिक छ बोल्न दिउँ न त भनेर चाहिँ तपाईँहरू अलिक सफ्ट भएको कारण चाहिँ नि भोलि गठबन्धन ढलिहाल्यो भने सरकार बन्ने कुरा हुन्छ, सरकार बन्यो भने कङ्ग्रेसको नेतृत्वमा बन्ने सम्भावना रहन्छ, त्यसको लागि रविजीको र उहाँको पार्टीको समर्थन चाहिन्छ, किन धेरै चिड्याउने भनेर अलिकति नरम हुनुभयो।
र होइन, त्यो कारणले होइन, त्यो कारणले होइन। रविजीले बोल्नै पाउनुहुन्न, उहाँले चाहिँ नि बोल्न पाउनु के अरे उहाँलाई बोल्ने अधिकारै छैन, उहाँलाई बोल्नै दिनु हुँदैन भन्ने अतिवादी सोच काङ्ग्रेस राख्दैन होइन। त्यो अतिवादी सोच नराख्ने भएको हुनाले चाहिँ नि उहाँलाई बोल्न दिनुपर्छ, उहाँले आफ्नो तर्फबाट के कुरा भन्नुहुन्छ त्यो सुन्नुपर्छ भनेरै बोल्न दिने चाहिँ एउटा मुड बनाएको हो नेपाली कङ्ग्रेसले।
अहिले काङ्ग्रेस पार्टीभित्र महामन्त्री गगन थापा र रासोपाभित्र रवि लामिछाने, गगन भर्सेस रवि, रवि भर्सेस गगन जस्तो भइराखेको छ वातावरण र उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि यो तिक्तताको कारण चाहिँ
त्यो वैयक्तिक तिक्तता भन्ने मलाई लाग्दैन। अब अन्तर्यमा चाहिँ उहाँहरूको मनोविज्ञानको कुनै कुनामा केही कुरा छ भने मलाई थाहा छैन, तर सरस्वती पार्टीको तर्फबाट महामन्त्री बोल्नुहुन्छ, मुद्दा रवि केन्द्रित छ, रविजीले त्यसलाई चाहिँ नि संसदमा बोल्न नपाए पनि प्रतिवाद गर्नुहुन्छ बाहिर आएर मिडियासँग, अनि देखिन्छ रवि भर्सेस गगनजी, गगन भर्सेस रवि देखिएको मात्रै हो। काङ्ग्रेसको तर्फबाट चाहिँ नेपाली कङ्ग्रेसको महामन्त्री प्रतिनिधि सभाको सदस्यले उहाँ बोल्नुहुन्छ, त्यसपछि रविजीले प्रतिवाद गर्नुहुन्छ अथवा रविजी बोल्नुहुन्छ बाहिर अनि उहाँले प्रतिवाद गर्नुहुन्छ, त्यो देखिएको हो। र आफ्नो पार्टीको पक्षबाट महामन्त्रीजीले आफ्नो कुरा राख्नुहुन्छ, रविजी आफूलाई लागेको कुरा राख्नुहुन्छ, अनि त्यो प्रतिवाद जस्तो, वाद प्रतिवाद जस्तो देखिएको हो।
यो हिजो अघि पनि सोधेँ मैले, हिजो जब शेरबहादुर देउवा नेतृत्वमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, त प्रतिस्पर्धा एमालेसँग माओवादीसँग, आज अब म 84को 82 पछि त म नेतृत्वमा आउने हो, सभापतिमा हुन्छु भनिराख्नु भएको छ नि त गगनजीले, हुनु होला नहुनु होला त्यो बलक कुरा हो, तर उहाँले आफ्नो एउटा इच्छा त राखिराख्नु भएको छ, त मेरो कम्पिटिटर चाहिँ रविजी हो भनेर उहाँ त्यसरी लागिराख्नु भएको हो त।
होइन, अब यो हरेक राजनीतिक पार्टीका व्यक्तिले अर्को राजनीतिक पार्टीको व्यक्तिलाई प्रतिस्पर्धी ठान्नुपर्ने आवश्यकता छैन। कहिलेकाहीँ एउटै निर्वाचन क्षेत्र पर्यो अथवा संयोगले भोलि एकै ठाउँ लड्ने अवस्था भयो भने बेग्लै कुरा हो। पार्टी नै फरक हो होइन, विचारै फरक छ, सिद्धान्तै फरक छ।
होइन। अब आफ्नो पार्टीको महाधिवेशनबाट आफ्नो पार्टीको नेतृत्वमा पुग्ने कुरा हो, आफ्नो पार्टीले अगाडि सार्दा प्रधानमन्त्री हुने कुरा हो, मन्त्री हुने कुरा हो, होइन। त्यसो भएको हुनाले व्यक्तिगत प्रतिस्पर्धा मैले केही पनि देख्दिनँ।
यो
अब पुस्तागत सामिप्यता चाहिँ कहिलेकाहीँ साइकोलोजिकल मनोवैज्ञानिक रूपमा उमेर समूह एउटै एउटै जस्तो छ,
त्यस कारणले प्रतिस्पर्धा जस्तो पनि
कहिलेकाहीँ अर्को पार्टीबाट फेरि अहिले मुद्दाले पनि उहाँलाई दुवैलाई बोल्ने अवस्थामा राखेको छ। मुद्दाले पनि पार्टीको तर्फबाट बोल्दै हुनुहुन्छ उहाँ पार्टीको सभापति एउटा पार्टीको
अब काङ्ग्रेस पार्टीभित्रको एउटा पपुलर फेस गगन थापा, अर्को पपुलर एजेन्डा पपुलर फेस हो रविजी, यो दुईटा पपुलर पपुलर लड्दाखेरिको असर चाहिँ के हुन्छ?
होइन। अब देखिएको त्यो हो। अब यो यसको चाहिँ वास्तवमा उद्देश्य चाहिँ के हुनु पर्यो भने यो लडाइँले वास्तवमा भाव के बोकेको छ, यसको भाव के हो, यसको भाव के हो भने गगनजीको भनाइले पनि बारम्बार के कुरा दर्शाउँछ, सङ्केत गर्छ भने यो मुद्दामा उहाँको नाम जोडिएको छ, यसलाई चाहिँ नि छानबिन गरौँ, यसलाई टुङ्गो लगाउँ,
मुद्दा केन्द्रित नै हो यो
यो टुङ्गो लगाउँ भन्ने देखिन्छ। अब रविजीको मलाई नि किन आक्रमण, काङ्ग्रेसले भन्दैमा राजीनामा दिन्छु, अनि हिजो उहाँले किन भने त मुद्दामा नाम आइसकेपछि झन्डा हल्लाउँदै बयान दिन जाने किन भने त? उहाँकै प्रवक्ता सहप्रवक्ता रमेश प्रसाईजीले भन्नुभएको छैन, कतिपल्ट भन्नुभएको छ त, होइन। भनेपछि हिजो आफू सत्ता बाहिर हुँदा एउटा मान्यता, एउटा दृष्टिकोण, सरकारमा जाँदा अर्को दृष्टिकोण, त्यो राख्नु हुँदैन,
सरकारमा। यो सरकार ढाल्नको लागि चाहिँ तपाईँहरू क्रियाशील भएको भनेर खुब चर्चा चल्यो गत साताभरि। त्यसमा चाहिँ के पनि चर्चा चल्यो भने केपी ओलीलाई प्रधानमन्त्री मान्न डाक्टर शेखर कोइराला सहमत, त्यसपछि कङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन र प्रधानमन्त्री बनाउन केपी ओली अथवा मद्दत गर्ने भनेर यो कति चाहिँ नि
होइन। अब प्रधानमन्त्री हुने कुरा चाहिँ पार्टीगतै हुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, नेपाली कङ्ग्रेसले कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा काङ्ग्रेसले निर्णय गर्छ, होइन। त्यसपछि गएर अब संविधानमा भएको व्यवस्था अनुसार एउटा विशेष परिस्थितिमा चाहिँ जस्तो कोशीमा प्रयोग भयो, होइन, त्यसै गरी चाहिँ यहाँ पनि भयो अघिल्लो संसदमा, होइन, सर्वोच्चमा मुद्दा परेर शेरबहादुर दाई हुनुभयो नि त, 5 अनुसार हुनुभयो भनेपछि त्यो 5 अनुसार हुँदा पनि त पार्टीको सभापति र संसदीय दलको हैसियतमै हुनुभयो।
5 अनुसार हुनुभयो।
अब तपाईँले भन्नुभएको कुरामा चाहिँ के चाहिँ हुनसक्छ भने नेपाली कङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन गर्ने, परिवर्तन गरेर चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार अर्को बन्न सक्ने अवस्था, नेता परिवर्तन भएपछि काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार भनेर संसदीय दलको नेता परिवर्तन भएपछि चाहिँ हुन सक्ने भयो। अब त्यो फेरि धारा चाहिँ गएर चाहिँ 5मा
कोशीमा जुन अभ्यास भयो यहाँ पनि चाहिँ जस्तै केपी ओलीलाई प्रधानमन्त्री बनाउन शेखर कोइरालाले देउवाले माने पनि नमाने पनि पेलेर लैजाने यो अभ्यास भएको।
त्यो मैले देख्दै देख्दिनँ, सम्भावनै देख्दिनँ। नेपाली कङ्ग्रेसभित्र त त्यो सम्भावनै देख्दिनँ।
मैले यो किन भनेको भने जस्तै यही लडाकुले गर्दाखेरि जसपा फुट्यो भनेर भन्छन् के
होइन, हो त्यो त हामीले फुटायौँ भन्ने नेता पनि निस्किसके, आफ्नै झगडाले भन्दा पनि अहिलेका सत्ताका केही ठुला घटकहरूले फुटाए, मैले फुटाएँ भनेर प्रचण्डजीले नै बोलेर आइसक्नुभयो।
प्रचण्डजीले भन्नुभयो हो। ओलीजी र शेखर कोइरालाको बिचमा एउटा सहमति भइसकेपछि देउवाले माधव नेपाललाई प्रधानमन्त्री बनाउन अगाडि बढाउनु भयो, त्यसपछि जसपा फुट्ने क्रमसम्म अघि बढ्यो भन्ने कुरा चाहिँ कति सत्य हो?
होइन, अन्तर्यमा भएका केही घटनाक्रमहरू नभइकन बाहिर त्यसै हल्ला आएको होइन, होइन। अब यो गठबन्धन तोड्नलाई, भत्काउनलाई संसदको सबभन्दा ठुलो पार्टी भएको हुनाले नेपाली कङ्ग्रेस नलाग्ने कुरा भएन, होइन। गठबन्धन गरेर 5 वर्षसम्म सरकार चलाउँछु भनेको संसदको सबभन्दा ठुलो पार्टी 5 वर्ष सरकारको नेतृत्व नगरिकन 84को चुनाव आयो भन्दा जनतालाई भन्ने के भोलि भन्ने पनि अवस्था छ भोलि, होइन। हिजो गठबन्धन किन गर्यो, गठबन्धन जोगाउन किन सकेनौ र सबभन्दा ठुलो दल भएर सरकारको नेतृत्व किन गर्न सकेनौ भनेर प्रश्न उठ्यो भने त्यसको जवाब के हुन्छ आगामी निर्वाचनमा? त्यसैले ठुलो पार्टीको हैसियतले सरकार बनाउन लाग्छ, गठबन्धन भत्काउन पनि लाग्छ। तर मेरो अनुमान अथवा मेरो बुझाइ, होइन, नेपाली कङ्ग्रेसलाई जति मैले बुझाएको छु, नेपाली कङ्ग्रेस एक ढिक्का भएर लाग्छ,
जे गर्छ सामूहिक निर्णय त्यहाँ यो
एक ढिक्का भएरै लाग्छ। र पार्टीभित्रको जो तपाईँले विभिन्न डाइमेन्सनको व्याख्या गर्नुभयो नि, शेखर कोइरालाले केपी ओलीलाई सपोर्ट गर्ने, त्यसका लागि चाहिँ नेपाली कङ्ग्रेसले संसदीय दलको नेता परिवर्तन गर्नुपर्ने, यदि नेता परिवर्तन भएर शेखर कोइराला भयो भने चाहिँ केपी ओलीले समर्थन गर्ने, यो सम्भावना नेपाली कङ्ग्रेसभित्र मैले देख्दिनँ पटक्कै।
केपी ओली र नेपाली कङ्ग्रेसको एउटा घटकको सहकार्य हुने सम्भावना देख्दिनँ, यो अपवाहको रूपबाट बाहिर आइराखेको छ।
भनेपछि कि सिङ्गो नेपाली कङ्ग्रेसको सिङ्गो नेकपा एमालेको हुने भयो, तर घटक घटकको बिचमा
घटक घटकको कुनै गुन्जाइस छैन। मेरो अनुमानमा यो गठबन्धनलाई उहाँहरूले जोगाउन हर सम्भव प्रयत्न गर्नुहुन्छ। त्यही चाहिँ प्रयत्न अन्तर्गत चाहिँ नि भन्नुभयो नि प्रचण्डजीले, हामीले प्रयत्न गऱ्यौँ, कोसिस गऱ्यौँ, बिचमा केही घटना घटे भन्नुभयो नि, प्रयत्न अन्तर्गत पनि जसपा फुट्या हो। अरू पार्टी पनि तलमाथि हुन बनाउन कोसिस गर्नु होला उहाँहरूले।
यहाँनिर डाक्टर शेखरहरूको समूह चाहिँ देउवालाई जसरी पनि प्रधानमन्त्री हुन नदिने लाइनमा हुनुहुन्छ।
त्यस्तो त मलाई लाग्दैन। उहाँ पार्टी सभापति हो, उहाँ संसदीय दलको नेता हो। अब संसदीय दलको नेतै परिवर्तन गर्न सक्नुभयो भने आफूले कोसिस गर्नुहोला। यथास्थितिमा त मैले देख्दिनँ कि उहाँ बन्ने सम्भावना भयो भने पार्टीकै समर्थनमा बन्नुहोला, शेरबहादुर देउवाकै समर्थनमा बन्नुहोला।
अहिले
उहाँ बन्दा शेरबहादुर देउवालाई रोकेर आफू बन्नलाई त संसदीय दलको नेता परिवर्तन हुनु पर्यो, अथवा चाहिँ नि संविधानको व्यवस्था अनुसार पार्टी फुट्नु पर्यो। दुइटै सम्भावना म देख्दिनँ।
संसद दलको नेता परिवर्तन त गर्न सक्नु
नेता परिवर्तनको कोसिस चाहिँ केही महिना अगाडि भएको बैठकमा चाहिँ होइन, उहाँले नै बोलाउनु भएको बैठकमा नेता परिवर्तन गर्ने कुरा उठाएको थियो होइन, महामन्त्रीजीले नै त्यो कुरा उठाउनु भएको थियो। त्यो कुरा त अहिले आएको छैन, अगाडि बढाए देखिँदैन।
भनेपछि
नेता परिवर्तनको कुरा अगाडि बढ्ने हो र उहाँहरूले नेता परिवर्तन गर्ने हो भने तपाईँले भन्नुभएको जस्तो सम्भावना हुनसक्छ।
त्यसो हो भने अहिले शेखर कोइराला र केपी ओलीको बिचमा चाहिँ निकट सम्बन्ध छ र उहाँहरू चाहिँ नि एउटा अर्कै टाइपको सहमतिको साथ अघि बढिराख्नु भएको छ भन्ने कुरा चाहिँ सत्य होइन।
अब संस्थागत त्यसको खास महत्त्व हुँदैन। हेर्नुहोस्, संस्थागत महत्त्व, संस्थागत स्वीकृति त्यो वैधानिकता हुन्छ नि, त्यो इन्डिभिजुअल भेटघाट कुराकानी
भनेको भेटघाट भएका हुन सक्ने भए, कोसिस भएका पनि हुन सक्।
कोसिस भएका हुन सक्ने भए, तर त्यसलाई कार्यरूप दिनका निम्ति, परिणाममा पुर्याउनका निम्ति एउटा बाटो त चाहियो नि त। कुन बाटोबाट जाने, कुन बाटोबाट जाने? बाटो दुईटा छ। एउटा हाम्रो पार्टीले संस्थागत रूपबाट फलानु प्रधानमन्त्री हाम्रो तर्फबाट एमालेसँग मिलेर बनाउने भन्नु पर्यो, एक होइन, एक निर्णय गर्यो भने हुन्छ होइन। संविधानको धारा 1 अनुसार, 76(1) अनुसार अथवा 168(1) अनुसार मात्रै प्रधानमन्त्री हुन संसदीय दलको नेता चाहिन्छ। हेर्नुहोस् है, बहुमत ल्याएको अवस्थामा धारा 3मा पनि संसदीय दलको नेता चाहिन्छ, तर धारा 2मा पनि चाहिँदैन, धारा 5मा पनि चाहिँदैन। 76(2) पनि संसदीय दलको नेता हुन आवश्यक छैन। धारा 168(5) प्रदेशका लागि र धारा 76(5) केन्द्रीय चाहिने सरकारका लागि, सङ्घीय सरकारका लागि संसदीय दलको नेता हुन आवश्यक छैन। त्यसैले पार्टीले निर्णय गरेर त्यो 64 पछि पनि अभ्यास भएको थियो।
भनेपछि
सर्वसम्मतिको प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिस्पर्धाबाट आउने प्रधानमन्त्रीको उम्मेदवार रामचन्द्र पौडेल भनेर चाहिँ 17 पटकको प्रकरण त्यही हो।
त्यही
अहिले पार्टीले, सिङ्गो पार्टीले चाहिँ शेरबहादुर दाईको सभापतित्वमा बैठक बसेर चाहिँ हाम्रो पार्टीबाट शेखर कोइराला प्रधानमन्त्री या अर्को प्रधानमन्त्री भन्यो भने एउटा सम्भावना त्यो हुने भयो एक। अब अर्को चाहिँ नि संसदीय दलको नेता परिवर्तन भयो नेपाली कङ्ग्रेसमा र उहाँ बन्नुभयो भने अर्को सम्भावना त्यो हुने भयो। या अर्को चाहिँ पार्टी चाहिँ संवैधानिक व्यवस्था अनुसार पार्टी विभाजन भएर नेपाली कङ्ग्रेसको एउटा विभाजित नेपाली कङ्ग्रेसको एउटा घटक र चाहिँ एमाले मिलेर बनाउने भयो, अर्को सम्भावना हुने भयो होइन। अब यो थर्ड तेस्रो सम्भावना त म देख्दिनँ, विभाजनको सम्भावना देख्दिनँ, पहिलो र दोस्रो सम्भावना छ, त्यतातिर काम भएको म अहिले देख्दिनँ।
अन्त्यमा चाहिँ कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन त भनेर कोसिस भएको चाहिँ देख्नुहुन्छ?
अब त्यो बाहिर कुराकानी आएका छन्। अब त्यो अहिले काङ्ग्रेस र एमाले मिलेर भोलि भविष्यमा के हुन्छ मलाई थाहा छैन। नेपालमा सबै प्रयोग भइसके होइन। अब यो संसदमा यता 74 पछि 70 पछि त भयो, सुशीललाई प्रधानमन्त्री भएर एमाले संलग्न भयो, संविधान बन्यो, 74 पछि यता भएको छैन होइन। अनि 55मा 54मा एमाले विभाजन भएपछि सुरुमा माले थियो, नेकपा माले सरकारमा, पछि मालेलाई हटाएर नेकपा माले हटाएर एमालेलाई ल्याएर 56को चुनाव गराएको हो नेपाली कङ्ग्रेस र एमाले मिलेर। 56मा पनि त्यो उदाहरण छ, 70मा पनि उदाहरण छ। हिजो अभ्यास गरिसकेका भएको इतिहास भएको हुनाले त भोलि हुनसक्छ, हुन पनि सक्छ। तर अहिले फिलहाल चाहिँ यो गठबन्धन चाहिँ केही समय जान्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गुरु घिमिरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।